गौशाला बचाऊ, धुनोमा हैन, जीवनमा एउटा भए पनि गाई दान गरौँ। मठ मन्दिर गाईबाच्छा बचाउ तथा समाज विकास अभियानको आयोजनामा दुःख पाएका बेसहारा अपाङ्ग गाई वंश संरक्षणका लागि गाईको पुकार कार्यक्रम हेरौँ मात्र दीप टेलिभिजनमा। आमा बुबाहरू सम्भावना हुन्छ भने एक एक गाई दान अवश्य गरौँ। हामी हजुरको नाममा गोदान संकल्प गरी टेलिभिजन कार्यक्रममै प्रसारण गर्नेछौँ। सम्पूर्ण जानकारी हेतु सम्पर्क गरौँ। सम्पर्कका लागि मोबाइल 9841204006, 9808297485।
ॐ श्री परमात्मने नमः। मङ्गलं भगवान् शम्भो, मङ्गलं वृषभध्वज, मङ्गलं पार्वतीनाथ, मङ्गलायतनो हरः। नमो गोभ्य श्रीमतीभ्यः सौरभेभ्य एव च। नमो ब्रह्मसुताभ्यश्च पवित्राभ्यो नमो नमः। गावो मे अग्रतः सन्तु, गावो मे सन्तु पृष्ठतः, गावो मे हृदय सन्तु, गवां मध्ये वसाम्यहम्। श्री सुरभे नमः। समादरणीय दर्शकवृन्द, भक्त भागवतवृन्द अनि गौप्रेमी सज्जनवृन्द, सदाका झैँ आज पनि हामी हजुरहरूका समक्षमा प्रत्यक्ष दीप टेलिभिजनका माध्यमद्वारा प्रत्येक घर घरमा आफ्ना आफ्ना मोबाइल फोनमा युट्युब अनि फेसबुकका माध्यमद्वारा घरमा दीप टेलिभिजनका माध्यमद्वारा उनै भूतभावन भोलेनाथ पशुपतिनाथका प्राङ्गण आज उनै भोले बाबा श्री पशुपतिनाथका वाहन नन्दीश्वरहरूको सेवास्थल नन्दीस्थल, जहाँ विगत लामो समयबाट अत्यन्तै सुन्दर ढङ्गबाट अत्यन्तै दिव्य ढङ्गबाट सेवाको कर्मलाई गरेर अगाडि बढिरहेको संस्था मठ मन्दिर गाईबाच्छा बचाउ तथा समाज विकास अभियान नामको संस्था, जसले सेवाको कर्मलाई गरेर अगाडि बढ्ने क्रममा हरेक भक्त भागवतवृन्द जो गौ प्रेमी सज्जनवृन्द, जसमा मैले धर्म गर्नुपर्छ भन्ने एउटा भावनालाई उजागर भएको छ, उहाँहरूलाई आत्मसात गरेर उहाँहरूलाई हातमा हात साथमा साथ अनि काँधमा काँध गरेर हामीहरू सबैजना सारा भक्तजनहरूका सहयोगका माध्यमद्वारा त्यो थोपा थोपालाई एउटा नदी बनाए झैँ आज थोरै थोरैलाई धेरै बनाएर गौको सेवा संरक्षण गरेर अगाडि बढिरहेको संस्था हो यो। भने हामी सबैजनामा गौको महिमा, गौको महत्त्व अनि गौका ती विभिन्न यावत कुराहरू जो आज हामीलाई थाहा नभएको खण्डमा के गरेका छौँ त भन्दा सामान्य एउटा पशुवत व्यवहार गरेका छौँ। त्यो एउटा सामान्य पशुलाई त बरु हामीले भित्रसम्म लगेर भित्र राखेका छौँ, सजाएका छौँ। तर आज जसको महत्त्व वेद पुराणमा गाइएको छ, जसको महत्त्व धार्मिक, सांस्कृतिक, ऐतिहासिक यस्ता यस्ता महत्त्वले भरिपूर्ण छन्, जसमा आध्यात्मिक शास्त्रहरू प्रत्येक शास्त्रमा जसको वर्णन गरिएको छ, त्यस्तै गौमाता आज अत्यन्तै दुखी हुनु परेको छ, अत्यन्तै कष्टलाई सहन गर्नु परेको छ उहाँले।
किनभने त्यो सडकमा भौतारिएर, सडकका पेटीमा भौतारिएर मानवले फ्याँकेका फोहोर आदिलाई मुखमा हाल्नु, त्यो प्लास्टिकका टुक्राहरूलाई चपाउनु, यो कतिसम्म विडम्बनाको विषय बन्न गएको छ आज गौमाताका लागि। अनि त्यसबाट पर्ने असर हामीमा त त्यो हामीले कल्पना पनि गर्न सकेका छैनौँ। मैले त धेरैचोटि भन्ने गरेको छु, ए हजुर, वास्तवमा गौका आँखाबाट अश्रुधाराहरू, आँखाबाट आँसु बगिरहे भने एक दिन हामी नाश भएर जान्छौँ है। त्यसमा थोरै ध्यान दिनुपर्ने समय आएको छ। किनभने आज हामी आफ्नो मौलिक धर्म संस्कृतिलाई बिर्सिएर हामी पश्चिमा जगतको आत्मसात गरिरहेका छौँ, पश्चिमी जगतको संस्कृतिलाई। भने आज हामीलाई हरेक कुराहरू पौराणिक पुर्खौली कुराहरू लाग्न थालिरहेका छन्। आज हामीलाई गौको सेवा कसैले भन्यो भने मैले त धेरैचोटि देख्ने गरेको छु, आजभोलिका युवाहरू, आजभोलिका नानीहरू, आजभोलिका बाबुहरू जो हामी समक्षमा यहाँ गौशालामा गौको सेवा गर्नका लागि भनेर आउनुहुन्छ अनि गौलाई देख्ने बित्तिकै हाङ्गुजी देखे जस्तै टाढैबाट डराउनुहुन्छ। हो, हाम्रो संस्कृति कता गइरहेको छ? हाम्रो संस्कार खै त? आज गाईलाई देखेर डराउँछन् ती नानीहरू, डराउनुहुन्छ। हाम्रै उमेर समूहका युवा पुस्ता पनि आज गाईसँग डराउनुहुन्छ। के हामीले गाईको बारेमा सन्ततिलाई नबुझाएर त हो नि यो भएको होइन र? वास्तवमा हाम्रा बुबाहरूले सेवा गरेकी गौमाताले आज खान्छ भनेर डराउँछन् भने हाम्रा सन्तति आज गाईले खान्छिन् होला जस्तो गर्छन् भने के हामीले वास्तवमा गाईको महत्त्वलाई बुझाएका रहेछौँ? रहेन रहेछौँ नि। आज गाईलाई कुनै वस्तु खान दिनुहुन्छ भने गाईले टोक्छिन् कि जस्तो गरेर हात हतार हतार ओर तान्नुहुन्छ। आज हामीलाई यति पनि थाहा छैन, गाई जस्तो सत्वगुणले युक्त भएकी प्राणी, गाई जस्ती सारा विश्वकी आमा, गावो विश्वस्य मातरः, गाई विश्वकी आमा हुन् भने ती गाईले आज सबैको हितका लागि, यो संसारमा सबै अरूका हितका लागि जन्म लिने भनेकी केवल गौमाता मात्रै हुन्। आज सर्वलोकको हितका लागि गौमाताले शरीर लिनुभएको, नत्र किन लिनु पर्थ्यो र? उहाँको त धाम छ गोलोक धाम, जहाँ गौमातै गौमाता मात्रै हुनुहुन्छ। आफ्नो धामलाई पनि परित्याग गरेर हाम्रो उद्धारको निमित्त ध्यान दिनु होला है त। आज आध्यात्मिक क्षेत्रबाट उहाँका दुध, दही, घिउ, आज गौत, गोबर यस्ता यस्ता विषयवस्तुहरूद्वारा मानवले पुण्य कमाउन्, किनभने आज शुद्ध भइदिन्छ। मैले त बार बार भनेको छु, भगवान आदि विभिन्न स्थानमा चढाउनको लागि आजको दिनमा हेर्नुहोस् न, भैँसीको दुध चाहियो भनेर कुनै पूजामा सुन्नुभएको छ? छैन नि। आज भैँसी या अन्य कुनै पशु प्राणीको दुग्धको त्यति महत्त्व छैन पूजाआजामा जति महत्त्व गौमाताको दुग्धको छ, गौमाताको दहीको छ, गौमाताको गौतको छ अनि गौमाताको गोबरको छ। यो त एउटा आध्यात्मिक जगतलाई जोड्ने एउटा पाटो मात्रै भइदियो। अब भौतिक जगतलाई हेर्नुहोस्, गौमाताको उपकार। गौमाताले दुग्ध दिनुहुन्छ, एक बाल्टी दुध दिनुहुन्छ, कहिल्यै मेरा नानीका लागि हो, मेरा बाछा बाछीको लागि हो, यो त नलग भनेर कसैलाई बाल्टी बोकेर जाँदा फर्काउनु भएको छ आजको दिनसम्म? छैन, फर्काउनुहुन्न। त्यति सात्विकताले युक्त हुनुहुन्छ गौमाता। अनि दुध दुहेर आइसके पछाडि ती दुधबाट बनिने विभिन्न विषयवस्तुहरू हेर्नुहोस्, दुधै पनि अमृत समान छ, जसलाई पान गरियो भने त विभिन्न प्रकारका रोग प्रतिरोधात्मक क्षमता शरीरमा विकसित भएर जाने कुराहरू वैज्ञानिकहरूले पनि स्पष्ट गरिदिइसक्नुभयो। अनि त्यसमाथि दुधलाई यदि नित्य रूपमा पान गर्छ भने व्यक्तिको शारीरिक, मानसिक, बौद्धिक क्षमतामा अत्यन्तै बढेर जान्छ, वृद्धि भएर जान्छ भनेर पनि वैज्ञानिकले स्पष्ट गरिदिइसक्नुभयो। यदि 10 वर्षको उमेरसम्म आफ्ना नानी बाबुहरूलाई शुद्ध गाईको दुधलाई पान गराइन्छ भने त्यो बालक, त्यो आफ्नो नानी कहिल्यै पनि बौद्धिकतामा पछाडि पर्दैन, सधैँभरि अगाडि हो। दुधको महत्त्व यति धेरै छ, जसबाट बनिने दही। र अर्को कुरा मैले धेरै ठाउँ देखेको छु, मैले त दुध पिउने गरेको छुइनँ नि, ग्यास्ट्रिक हुन्छ। धेरैजना हाम्रो नेपालीको त कस्तो भने पुर्खौली रोग जस्तो भएको छ ग्यास्ट्रिक। अनि हामीलाई एउटा भ्रम के छ भने गाईको दुध खायो भने ग्यास्ट्रिक हुन्छ, त्यही भएर म त खान्न नि, मलाई मन पर्दैन भन्ने धेरै ठाउँ सुनेको छु। तर हजुरहरूलाई मैले आज यो कुरा ज्ञान गराउन चाहेँ कि वास्तवमा गाईको दुधले ग्यास्ट्रिक हुने होइन है। आज हजुरको खानपिनको समय नमिलेको खण्डमा, कहिले ढिलो कहिले छिटो खाएको खण्डमा, कहिले धेरै बेरसम्म खाली पेट बसेको अवस्थामा तब भरिने हो ग्यास। तर गाईको दुधले ग्यास्ट्रिक निकोची बनाउँछ, निर्मूल गराउँछ, तर खाने तरिका चाहिन्छ। गाईको दुधबाट बाफ उडिरहेको बेलामा त्यो तातो दुध सुरुप सुरुप पारेर पिउनु हुँदैन।
यसरी पियो भने एकचोटि पिएको सुरुप र दोस्रोचोटि पिएको सुरुप जुन हामीले पान गरिन्छ, यसरी जो हामीले एकचोटि खाने अनि अर्कोचोटि फेरि मुखमा लगाउनेको बिचमा थोरै ग्याप भइदिन्छ भने त्यसको बिचमा बस्न सक्छ हावा, बस्न सक्छ ग्यास। तर गाईको दुध केवल मनतातो बनाएर एक गिलास दुध छ भने कमसेकम दुईचोटिमा हामीले पान गरिसक्नुपर्ने हुन्छ। यसरी पान गरेको दुधले ग्यास्ट्रिक गराउँदैन। तातो दुधले ग्यास्ट्रिक गराउन सक्छ र चिसो दुधले पनि शरीरमा विकार उत्पन्न गराउन सक्छ। तर त्यो मनतातो दुधलाई पान गरियो भने ग्यास्ट्रिक समेत निर्मूल भएर जान्छ, ग्यास्ट्रिक समेत निको भएर जान्छ। यो प्रत्यक्ष रूपमा छ। हजुरले बुझ्नुभयो र अवश्यमै अपनाउनु हुनेछ। अनि गाईको दहीको महत्त्वलाई मैले पहिला पनि एकचोटि भनेको थिएँ। गाईको दहीमा कहिले पनि गाईको दहीमा एक थोप्पो पनि पानी नहालिकन कहिल्यै पान गर्नु हुँदैन है। आमा बुबाहरूले विशेष प्रकार ध्यान दिनुहोला। गाईको दुधबाट दही बन्नको लागि दुध फाट्नुपर्ने भइदिन्छ। त्यो दुधमा विभिन्न प्रकारका जीवाणुहरूले त्यो दुधलाई बिगारेर दही बनाउने हो भने त्यस्ता जीवाणुहरू हुन्छन् त्यो गाईको दुध फाटेर दही बन्ने अवस्थामा त्यो दहीमा लुकेका हुन्छन् भने त्यसमा केही बुँद, केही अंश पानी पर्यो भने चिसो पानी पर्दाखेरि ती कीटाणुहरू, ती जीवाणुहरू नष्ट भएर जान्छन्। तब मात्र दही पान गर्न लायक भइदिन्छ। दही त्यत्तिकै जमेको दही निकाल्ने, निकालेर हतार हतार खाने, यसो गर्नु हुँदैन। यसो गर्नाले शरीरमा विभिन्न प्रकारका जीवाणुहरू विकसित भएर जाने गर्दछन् भने गाईको दहीमा अवश्यमेव थोरै पानी हालेर मात्रै पान गर्ने गर्नुपर्दछ। र गाईका दहीले त विभिन्न प्रकारका हाम्रा शरीरका मांसपेशीहरूलाई अत्यन्तै दह्रो बनाउने, बौद्धिकतामा विकास गराउने, हाम्रा खाना विभिन्न प्रकारका हाम्रा आजको समयमा सबैभन्दा ठुलो समस्या के छ त भन्दाखेरि हजुरका विभिन्न रोगहरू भन्नुहुन्छ नि, रोगहरूको मुख्य जड भनेको हजुरको पेट हो। आज हजुरले खाएका वस्तुहरू नपचिदिनु, हजुरले खाएका वस्तुहरू आज राम्रो प्रकारले शरीरमा नलाग्दिनु, आज राम्रो प्रकारले ती खाएका वस्तुहरूलाई हजुरले पचाउन नसक्नु, यसैबाट हो रोगको थालनी हुने। भने आफूले खाएका विभिन्न वस्तुहरूलाई आफ्ना पेटमा भएका माध्यमद्वारा, पेटमा भएका ती विभिन्न चिजहरूद्वारा पचिदियोस्, राम्रो तरिकाले पेटमा विकार जम्मा नहोस् भन्ने चाहनुहुन्छ भने पेटलाई अत्यन्तै दह्रो बनाउन, पेटलाई अत्यन्तै सुव्यवस्थित बनाउनको लागि दही एकदमै महत्त्वपूर्ण चिज हो, जसले हाम्रो पाचन प्रक्रियालाई अत्यन्तै सहज प्रदान गर्ने काम गर्दछ, जसले हामीले खाएको भोजन केही क्षणमै पचाउने काम गर्दछ। र हाम्रो शास्त्रले पनि के भन्छ त भन्दाखेरि भोजनान्ते पिबेत तक्रम भनेर भनिएको छ। भोजन गरिसके पछाडि जहिले पनि तक्रम भनेको आज मोही पिउनु पर्दछ। दहीबाट बनेको मोही, त्यसमा पानी हालेर गोलिएको हुन्छ, हो त्यसलाई पान गरियो भने भोजन सहजै रूपमा पचेर जान्छ र व्यक्तिको शरीरमा रोग लाग्दैन भनेर बताइएको छ। भने गाईको दहीको पनि महत्त्व यस्तै प्रकारको भइहाल्यो। यस्तै प्रकारले हामीले गौत गोबरलाई हेर्ने हो भने पनि उत्तिकै सात्विकताले भरिपूर्ण छन्। पूजाको सबैभन्दा पहिलो नम्बरमा गुरुदेवले हजुरलाई गौत दिनुहुन्छ कि वास्तवमा त्यो गौत पान गरिसके पछाडि हजुर जब जति बेर पूजामा बस्नुहुन्छ हजुरको सोच, हजुरको विचार अत्यन्तै सात्विक भएर जानेछ। यसरी विचारलाई सात्विक बनाउने साधन हो गौत। र अर्को कुरा भन्नुपर्दाखेरि वैज्ञानिकहरूले पुष्टि गरिदिइसक्नुभयो कि आजका दिनमा क्यान्सर जस्तो खतरनाक रोग जसको आजसम्म औषधि उपचार भेटिएको छैन भने त्यसलाई पनि निर्मूल बनाएर लिएर जाने केवल एउटै साधन हो गाईको गौत। भन्ने गाईको गौतको महिमा त सायद मैले वर्णन गरेर सक्दिनँ। आजभोलिको दिनमा यति मात्र बुझ्नुहोस्, हजुरका शरीरमा भएका सयौँभन्दा बढी रोगहरूलाई पनि निर्मूल गर्न सक्ने सामर्थ्य गाईको गौतमा हुने गर्दछ। र यदि दिनको बिहानै खाली पेटमा एक चमच गौत खाने व्यक्ति सधैँभरि तन्दुरुस्त भएर रहने गर्दछ। कपाल स्याँडे कपाल फुल्ने, आज ब्लड प्रेसरको रोग, रक्तस्रावको रोग, यस्ता यस्ता विभिन्न प्रकारका रोगहरूमा पनि गाईको गौतको महत्त्व अति नै धेरै रहेको हुने गर्दाखेरि वास्तवमा हामीले गाईका महत्त्वलाई बुझेर गाईका शरीरबाट उत्पन्न हुने विभिन्न विषयवस्तुहरूलाई हामीले सही सदुपयोग गर्ने हो भने अवश्य हाम्रो जीवन अत्यन्तै सुदृढ भएर जान्छ। यसका लागि सर्वप्रथम अवस्थामा हामीले गाईको रक्षा गर्नुपर्छ। गाईको रक्षा गर्नका लागि सकिन्छ आफै गाई राख्ने, सकिँदैन जहाँ गाईको सेवा संरक्षण भएको छ त्यहाँ आफ्नो हात अगाडि बढाउने र हजुरहरू हामीसँग जोडिन सक्नुहुन्छ। हामीले सडकमा भौतारिरहेका गौमाता नन्दीश्वरको सेवा गरेका छौँ भने हामी सबै एकजुट बनेर यस सेवामा अगाडि बढौँ भन्दै भन्दै आजको यो रात्रिकालीन क्षणको बसाइबाट म कार्यक्रम प्रस्तोता पण्डित यमनाथ दाहाल पनि ओझेल पर्न चाहन्छु। जय गौ माता, जय गौ माता, जय गौ माता। समादरणीय दर्शकवृन्द, आज पनि हामी उनै भूतभावन भोलेनाथ पशुपतिनाथको प्राङ्गण अन्तर्गत रहेको स्थल नन्दी स्थल, जहाँ सडकका पेटीमा रहेर भौतारिन बाध्य बनेकी गौमाता अनि नन्दीश्वर, जो आज प्लास्टिकको टुक्रो चपाउन बाध्य थिए अनि मानवले फ्याँकेको फोहोर फ्याँकेको डस्टबिनमा गएर मुख हाल्न बाध्य थिइन्, त्यस्तै गौमाता जो आजको दिन पुज्नुपर्ने, घरमा सजाएर राख्नुपर्ने, सेवा गरेर राख्नुपर्ने गौमाता यसरी सडकमा भौतारिएको अवस्थामा ती गौमाता अनि नन्दीश्वरको सेवा संरक्षण गरेर अगाडि बढेको संस्था मठ मन्दिर गाईबाच्छा बचाउ तथा समाज विकास अभियान नामको संस्था, जसले विगतको लामो समयबाट यो सेवाको कर्महरू गरेर अगाडि बढिरहँदाखेरि सहयोगी मनहरू, सहयोगी हातहरू धेरैभन्दा धेरै हामीहरू समक्षमा प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा जोडिराख्नु भएको छ र हामीले प्रत्येक दिन भन्ने गरेका छौँ सज्जन, आज जसको उदाहरण हजुरहरू समक्षमा दिन गइरहेका छौँ। मैले हजुरलाई भन्ने गरेको छु, सहयोग भनेको धनद्वारा मात्रै होइन, धनद्वारा, मनद्वारा, आफ्ना हरेक कर्महरूद्वारा सहयोग गर्न सकिन्छ। हो, यसको ज्वलन्त उदाहरण आज आमा बुबाहरू आउनुभएको छ, जो टाढाबाट भैँसीपाटीबाट आउनुभएको छ र उहाँहरूको सहयोगको सायद शब्दद्वारा वर्णन गर्न सकिँदैन, त्यति धेरै सहयोग गर्नुभएको छ र उहाँहरूले आज प्रत्यक्ष रूपमा बताउनु भएको छ कि आज घरमा सानो बारीमा थोरै भएको घाँसलाई पनि आज बटुलेर एकमुष्ट बनाएर गौका निमित्त भनेर लिएर आउनुभएको छ, जसलाई हजुरले देखिराख्नु भएको छ। र आमा बुबासँगको छोटो कुराकानी हजुरहरू समक्षमा राख्दैछु। आमा, हजुरको शुभ नाम बताइदिनुहोस् न।
मेरो नानु खड्का।
नानु खड्का, कहाँबाट पाल्नुभयो?
हजुर, म भैँसीपाटी।
भैँसीपाटीबाट।
हजुर हजुर।
अनि आमा, यहाँ हजुर आउन थाल्नुभयो कति भयो?
म आउन थालेको 3.5 वर्ष जस्तो भयो।
3.5 वर्ष जस्तो भयो।
हजुर हजुर।
हजुर यहाँ आएर हेरिसके पछाडि यहाँको गाईको स्थिति अनि यहाँका साना साना बाछा बाछीको स्थिति देखिसके पछाडि हजुरलाई के कस्तो लाग्यो? जस्तै मनमा भाव कस्तो?
अब बाटामा त्यो भौतारिएर पिचामा बसेको देख्दाखेरि त मनै छाती नै रहँदैन, चित्त दुख्छ।
हजुर हजुर
तिनीहरूलाई चाहिँ नि हजुरहरूले यसरी समाटेर ल्याएर यहाँ राखेर अब हामीले सेवा गर्न पाउँदाखेरि चाहिँ एकदम आनन्द लाग्छ।
हजुर हजुर
बारीमा अलिकति घाँस भए पनि कहिले पुर्याउँ कहिले ल्याउँ, यहाँको गाईहरूको बाछाहरूको याद आइरहन्छ है।
हजुर हजुर हजुर
हजुरहरूले यसरी समाटेर राख्दाखेरि चाहिँ एकदम गौरव लाग्छ कि बाटामा देख्दा रुन मन लाग्छ, यहाँ ल्याएर राखेको चाहिँ एकदम गौरव आनन्द लाग्छ।
हजुर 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 हजुर
अर्को कुरा के भने हामीले सेवा गर्ने भनेकै यो संसारमा छन्जेल, यहाँबाट गएपछि त हामीले कसलाई सेवा गर्ने, कहाँ सेवा गर्ने त होइन?
हजुर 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 बिल्कुल बिल्कुल।
गौमातालाई सेवा गर्ने, गरिब गुरुवालाई सेवा गर्ने, खाना नपाउनेलाई खाना दिने, लाउन लाउन नपाउनेलाई लाउन दिने, हाम्रो यो संसारमा छन्जेल मात्रै हो।
हजुर हजुर
हामीसँग नै छैन भने त कहाँबाट गर्नु?
छैन।
हामीसँग छ भने दुई पैसा बचाएर राम्रो लाउने ठाउँमा नराम्रो लाएर, मिठो खाने ठाउँमा नमिठो खाएर पनि सेवा गर्न सकौँ भन्ने धारणा मेरो चाहिँ नि यति छ।
हजुर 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 हजुर। अब हजुरको शुभ नाम?
मेरो नाम उत्तम खड्का, म भैँसीपाटीबाट वडा नम्बर 18 ललितपुर नगरपालिकाबाट आएको।
हजुर
मेरो मिसेस चाहिँ नि यस्तो धार्मिक कार्यक्रममा जता पनि जाउँ जाउँ के सके गरौँ भन्ने एकदम भावना उहाँको भित्रदेखि मेरो मिसेसको आउने कारणले म पनि सँगसँगै डोटिएर आउँछु।
हजुर
मलाई पनि अब उहाँले नै गर्दा यो बाटो मेरो मिसेसले नै गर्दाखेरि म यतातिर अलिकति मन परिवर्तन भएर लागेको पनि छु।
हजुर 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 हजुर
मेरो परिवार कस्तो छ भने सानो दुईवटा नातिनी छन्, यिनलाई पनि घरमा आएका साधु सन्तलाई के दिन पाए हुन्थ्यो, के गर्न पाए हुन्थ्यो, 100-200 दिन नपुगेर 1000 रुपियाँ दिइसकेन बुवा भन्ने मेरो नातिनी छ एउटा।
हजुर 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 हजुर
यस्तै छ मेरो घर भात भान्सादेखि नै यस्तै संस्कार बन्दै आएको छ।
हजुर। संस्कार सबै नातिनीका। हजुर
सबै हिन्दू धर्मावलम्बीहरू जति हुनुहुन्छ नि उहाँहरूलाई मेरो चाहिँ विनम्र अनुरोधका साथ के भन्न चाहन्छु भने सकिन्छ भने पशुपति मन्दिर आएको बेलामा गौशालाभित्र पनि पसौँ, मनभित्रदेखि यहाँहरूको लाग्छ भने यहाँ सदस्य पनि बनाउँ, सकिया सहयोग गरौँ।
हजुर हजुर
एकजनाले गरेर सम्भव छैन, सबैजनाले हैँसेमा होस्ते गरिदियो भनेदेखि सबैलाई सन्देश यही मेरो तर्फबाट भन्न चाहन्छु। धन्यवाद।
हजुरलाई धेरै धेरै धन्यवाद। आज आउनुभएको छ सेवाका वस्तुहरू विभिन्न गौमाताका निमित्त, नन्दीश्वरका निमित्त खाद्यान्न वस्तु धेरैभन्दा धेरै घाँस लिएर आउनुभएको छ। यस्तो सहयोग निरन्तर छ। सायद हामीले अन्य अन्य पालीमा सायद समय परिस्थिति नमिलिदिएको हुनाले देखाउन पाएका थिएनौँ, तर यो सहयोग निरन्तर रूपमा चलिरहेको छ। अझै पनि यस्ता धेरैभन्दा धेरै सहयोगहरू उहाँहरूले गरिराख्नुहुन्छ। यो त सायद हामीले भनिराख्नै पर्दैन, किनभने जो सच्चा भगवानको भक्त हुन्छ, गौमाताको भक्त हुन्छ, उहाँलाई मनले मान्दैन। घरमा रहेको थोरै घाँस त्यत्तिकै फ्याँक्न मन लाग्दैन। त्यस कारणले गर्दाखेरि उहाँहरूले अवश्यमेव यो सहयोग गरि नै रहनुहुनेछ। र यस्तै प्रकारले वास्तवमा हामीले भन्न खोजेको कुरा के हो त भन्दाखेरि हेर्नुहोस्, वास्तवमा म नै त हो सबैभन्दा ठुलो, किनभने उहाँहरूको पनि त घरमा काम थियो होला, विभिन्न कामकाज विभिन्न कर्महरूलाई छोडेर पनि यसरी सेवामा लाग्नुभएको छ भने अवश्यमेव हजुरले पनि चाहनुभयो भने हे आमा हे बुबा, हजुरका पनि घर छेउछाउमा भएका अवस्थामा जस्तो प्रकारको सकिन्छ त्यस्तै प्रकारको सेवा थोरै धेरै केही भन्ने हुँदैन, जस्तै सकिन्छ त्यति अवश्यमेव अर्पण गर्नुहोला। र गर्न सकिन्छ भने ज्वलन्त उदाहरण हामीले आज देखेका छौँ। आमा बुवासँग कुराकानी हजुर समक्षमा राखिसकेका छौँ भने आमा बुबालाई आज हाम्रो यसै संस्थाका हर्ता धर्ता भर्ता जो मुख्य संस्थापक अध्यक्षज्यू जो हुनुहुन्छ आरबी नेउपाने गोपालज्यू, उहाँका हस्तकमलबाट माल्यार्पण छोट सानो मायाको चिनो उहाँले प्रदान गर्दै हुनुहुन्छ प्रसादीको स्वरूपमा।
पहिला माताबाटै सुरु गरेर दीर्घायु गर, सफलताको कामना।
हजुरको पनि जय होस्।
यसरी सधैँभरि हरेक मान्छेहरूलाई जोड दिइराख्नु भएको छ बुवा आमा दुईजनाले नै दीर्घायु र सफलताको कामना। जय गौमाता। मेरो नाम चाहिँ आरबी नेउपाने गोपाल। पृथ्वी सबैको साझा हो, सबैले बाँच्न पाउनुपर्छ भन्ने हाम्रो अभियान हो। अहिले मठ मन्दिर गाईबाच्छा बचाउ तथा समाज विकास अभियान भनेर हामीले सडकका गाईबाछा दुःख पाएका सृष्टिकर्ता गौमाता शिवका वाहन नन्दीलाई हामीले संरक्षण गर्ने अभियानमा हामी लागिपरेका छौँ। र आज पृथ्वी साझा हो नि, होइन र? आज मानिसले तेरो मेरो गरायो, आज यति दुःख लाग्दो कुरा छ। आज पृथ्वी त सबैको साझा थियो, तर मानिस उच्च कोटिको प्राणी भएर पनि मान्छेले अरू प्राणीलाई माया गर्न छाडे, थोरै मान्छे मात्र होइदिनु हो माया गर्ने। आज सृष्टिकर्ता गौमाता शिवका वाहन नन्दी, यो विश्वको गुरुदेश, यो देवभूमि, यो चाहिँ तपोभूमि, ऋषिभूमिमा आज गौमाता र नन्दीले साह्रै दुःख पाउनु भएको छ। उहाँहरूको पुकार लिएर यहाँहरू माझ आइराखेको छु। देश विदेशमा रहनुहुने गौप्रेमी सबै जीवलाई माया गरिदिने व्यक्तित्वमा मेरो विनम्र अनुरोध के छ भने पृथ्वी सबैको साझा हो। आज गर्भदेखि मृत्युसम्म गाईको गौत गोबर दुध नभई हाम्रो कर्म नचल्ने, आज यो विश्वको गुरुदेशमा गाईले दुःख पाउने हाम्री नेपाल आमा रोइराख्नु भएको छ। जबसम्म यो देशमा गाईले सुख पाउनुहुन्न, जबसम्म गाई र नन्दीको क्षमा पूजा गरेर यिनीहरूको व्यवस्थापन हुँदैन, नेपाल आमा रोइराख्ने छन् र नेपालले दुःख पाइराख्नेछ। जबसम्म नेतृत्वलाई बारम्बार हामीले अनुरोध गरेका छौँ। आज राष्ट्रिय निकुञ्ज छ, जङ्गलको जनावर पन्छीहरू बास बस्ने ठाउँ छ। आज देशको राष्ट्रिय जनावर पशुपति पत्ता लगाउने गाई ठुला ठुला धार्मिक स्थल पत्ता लगाउने गाई शिवका वाहनले यो देशमा दुःख पाइराख्नु भएको छ। यहाँहरूलाई मैले बारम्बार कति अनुरोध गरिराखेको छु, हेर्नुहोस्, कमसेकम दया गरिदिनुहोस्, यिनीहरूलाई कसरी बचाउन सकिन्छ, यिनीहरूलाई बचाउँ, हाम्रो सदस्य बनिदिनुहोस्, कमसेकम दिनमा एक कप चिया भए पनि छुट्याउनुहोस्, आधा कप चिया भए पनि छुट्याउनुहोस्। आज कसरी हुन्छ गौमातालाई बचाउँ, गौमाता बाँच्यो भने, नन्दी बाँच्यो भने बल्ल हाम्रो संस्कार बाँच्नेछ। आज हाम्रो परम्परालाई हामीले बिर्सिसक्यौँ, यसरी नबिर्सिदिउँ भन्न चाहन्छु। हेर्नु त, हामी वर्षको एकचोटि गाईलाई होस् नन्दीलाई होस् खोजी खोजी 3 किलोमिटर टाढा गएर हामी पूजा गर्छौँ। आज यिनै गौमातालाई एक वर्षमा एक दिन पूजा गरेपछि पुग्दैन, भोलिपल्टदेखि हामी यिनलाई भाटा हान्छौँ। सानो जन्मिने बित्तिकै नन्दीलाई हामी लगेर सडकमा अप्ठ्यारो ठाउँमा लगेर छाडिदिन्छौँ। यस्तो महापाप नगरिदिनु होला। गाई पालकहरूलाई त मैले बारम्बार अनुरोध गरेको छु, हेर्नुहोस्, बाँच्न पाउने अधिकार नखोजिदिनुहोस्। आज उच्च कोटिको प्राणीको तपाईँले चाहिँ पदवी लिनुभएको छ, उच्च कोटिकै पदवी लिएर मानवता देखाइदिनुहोस् भन्न चाहन्छु। आज दुःखलाग्दो कुरा, आज सडकमा मोटरले किचेर, कुकुरले टोकेर घाइते भएर मृत्युको मुखमा पुगेका छन् गाई बाछाहरू। कोही भिरबाट लिएर गएर लडाइदिएर हामीले अस्ति मात्र पनौतीबाट ढाड भाँचिएको एउटा बाछा उद्धार गरेर लिएर आएछौँ। अब सम्भव छैन, उसलाई नदुख्ने औषधि दिएर औषधि खुवाएर हामीले बचाइराखेको छौँ। अपरेसन गर्ने सम्भव छैन। राज्यको दायित्व हो, हरेक नगरपालिकामा पालिकामा भेटनरी डाक्टरहरू हुनुहुन्छ, तपाईँहरूको दायित्व होइन। तपाईँहरू हेर्नुहोस्, राज्यको तलब खाएर बस्नुभएको छ। कमसेकम हप्तामा एकचोटि पनि आएर सडकमा दुःख पाएका गाई बाछालाई यसो औषधि उपचार गरिदिँदा के हुन्थ्यो होला र? आखिरी मानवता त पलाइदिए हुन्थ्यो।
गौशाला बचाऊ, दुनोमा हैन, जीवनमा एउटा भए पनि गाई दान गरौँ। मठ मन्दिर गाईबाच्छा बचाउ तथा समाज विकास अभियानको आयोजनामा दुःख पाएका बेसहारा अपाङ्ग गाई वंश संरक्षणका लागि गाईको पुकार कार्यक्रम हेरौँ मात्र दीप टेलिभिजनमा। आमा बुबाहरू सम्भावना हुन्छ भने एक एक गाई दान अवश्य गरौँ। हामी हजुरको नाममा गोदान संकल्प गरी टेलिभिजन कार्यक्रममै प्रसारण गर्नेछौँ। सम्पूर्ण जानकारी हेतु सम्पर्क गरौँ। सम्पर्कका लागि मोबाइल 9841204006, 9808297450।